सोबिता गौतमले कसरी भत्काइन् रेनुको किल्ला? प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा चितवन क्षेत्र नम्बर 3 को नतिजाले नेपाली राजनीतिमा नयाँ सन्देश दिएको छ। लामो समयसम्म माओवादी केन्द्रको प्रभाव रहेको यो क्षेत्रमा यसपटक सोबिता गौतमले ऐतिहासिक जित हासिल गर्दै रेनु दाहालको राजनीतिक किल्ला भत्काइदिएकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोबिता गौतमले 59,277 मत प्राप्त गर्दा विजयी भइन्। उनका निकटतम प्रतिस्पर्धी रेनु दाहालले 20,615 मत मात्र प्राप्त गरिन्। करिब परिणामस्वरूप 38,000 भन्दा बढी मतान्तरले सोबिताले जित हासिल गरिन्। चितवन 3 लामो समयदेखि माओवादी केन्द्रको प्रभाव रहेको इलाका हो। रेनु दाहाल यहाँको प्रभावशाली नेताका रूपमा चिनिन्थिन्। स्थानीय तहदेखि राष्ट्रिय राजनीतिसम्म उनको प्रभाव रहेको मानिन्थ्यो। तर यसपटकको निर्वाचनले त्यो राजनीतिक समीकरण नै उल्टाइदियो। राजनीतिक विश्लेषकका अनुसार सोबिता गौतमको जितको मुख्य कारण थियो नयाँ राजनीतिक विकल्पप्रति जनताको आकर्षण। पछिल्ला वर्षमा देशभर पुराना दलप्रति निराशा बढ्दै गएको थियो। त्यसको प्रभाव चितवन 3मा पनि स्पष्ट देखियो। रासोपाले चुनावी अभियानका क्रममा भ्रष्टाचार नियन्त्रण, पारदर्शिता र सुशासनलाई प्रमुख एजेन्डा बनायो। युवा मतदाताले त्यसलाई निकै सकारात्मक रूपमा लिए। सोबिता गौतमले घर दैलो अभियानका क्रममा युवा, महिला र नयाँ मतदातासँग प्रत्यक्ष संवाद गर्दै आफूलाई वैकल्पिक राजनीतिक अनुहारका रूपमा प्रस्तुत गरिन्। यसका साथै रासोपा सभापति रवि लामिछानेको प्रभाव पनि चितवनमा निकै बलियो रहेको विश्लेषण भयो। लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित भए। चितवनमा उनको लोकप्रियताले सोबिता गौतमको चुनावी अभियानलाई थप बल दिएको छ। निर्वाचन परिणामले यो तथ्य पनि देखाएको छ कि रासोपाले समानुपातिकतर्फ नै उल्लेखनीय मत पायो। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको परिणाम अनुसार समानुपातिकतर्फ रासोपाले त्यहाँबाट मात्रै 60,040 मत प्राप्त गर्यो। यो संख्या सोबिता गौतमले प्रत्यक्षतर्फ प्राप्त गरेको मतभन्दा 763 बढी हो। यसले चितवन 3मा रासोपाप्रति व्यापक जनसमर्थन रहेको स्पष्ट सङ्केत गर्छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले समानुपातिकतर्फ 16,479 मत प्राप्त गर्यो। यो मत रेनु दाहालले प्रत्यक्ष पाएको मतभन्दा कम हो। नेपाली कङ्ग्रेसले समानुपातिकतर्फ 9,140 मत प्राप्त गरेको छ, जुन कङ्ग्रेसका उम्मेद्वार टेकप्रसाद गुरुङले प्रत्यक्षतर्फ पाएको मतभन्दा 796 बढी हो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले समानुपातिकतर्फ 6,239 मत प्राप्त गरेको छ। एमालेका उम्मेद्वार शङ्कर प्रसाद थपलियाले प्रत्यक्षतर्फ 5,400 मत ल्याएका छन् भने चितवन 3मा कुल 1,00,438 मत खसेको थियो। त्यसमध्ये 2,393 मत बदर भएको थियो। विश्लेषकका अनुसार सोबिता गौतमको जित केवल एउटा निर्वाचन क्षेत्रको नतिजा मात्र होइन, यो देशभर देखिएको नयाँ राजनीतिक प्रवृत्तिको सङ्केत हो। पुराना दलहरूको प्रभाव कमजोर हुँदै जाँदा नयाँ दल र नयाँ अनुहारप्रति जनताको विश्वास बढिरहेको देखिएको छ। चितवन 3 को नतिजा यसको स्पष्ट उदाहरण छ। यसरी हेर्दा सोबिता गौतमको जित केवल एउटा निर्वाचन क्षेत्रको सत्ता परिवर्तन गराएको छैन, बरु चितवनको राजनीतिक समीकरण नै बदल्न सङ्केत दिएको छ। अब संसद प्रवेश गरेपछि उनको चुनावी अभियानका क्रममा गरेका काम अथवा प्रतिबद्धता कार्यान्वयन कति गर्छिन् भन्ने कुराले आगामी दिनमा उनको राजनीतिक यात्रा तय गर्नेछ।